सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
भारतले नेपाली भूमि कालापानी र लिपुलेखलाई आफ्नो नक्सामा गाभेपछि भारत भन्छ हामीले नक्सामा कुनै परिवर्तन गरेका छैनौँ। नेपाल र भारतले मानिआएको मान्यतालाई नै हामीले नक्सामा उतारेका हौँ। यता नेपाल सरकार भनिरहेको छ भारतले एकतर्फी रूपमा बनाएको नक्सा हामी कदापि मान्दैनौँ, एक इन्च जमिन पनि हामी कसैलाई दिँदैनौँ। त्रिपक्षीय ट्राइजक्सन पोइन्ट भनिएको लिपुलेख कालापानी एरिया नेपाल, भारत तथा चाइनाको त्रिदेशीय क्षेत्र हो। हाल उक्त भूभागलाई लिएर नेपाल तथा भारतको वादविवाद चर्किरहे पनि यस विषयमा चीनले भने आफ्नो मुख खोलेको छैन। र किन हेपिरहेको छ भारतले नेपाललाई? के नेपाल सरकारले उक्त भूभाग फेरि फिर्ता ल्याउन सक्छ त? यी तमाम प्रश्नहरू आज नेपाली जनजनमा गुन्जिरहेको छ। जतासुकै अहिले यो राष्ट्रियताको मुद्दाले प्राथमिकता पाएको छ। यस विषयलाई लिएर धेरै थरीका विचार तथा टीका टिप्पणीहरू बाहिर आइरहेका छन्। नेपालमा हुन गइरहेको दोस्रो उपनिर्वाचनमा हाल राजनीतिक दलहरूले यही राष्ट्रियताको मुद्दालाई समेत चुनावी नारा बनाएका छन्। सत्तापक्ष नेकपा तथा नेपाली काङ्ग्रेस दुवैले यो मुद्दालाई अहिले भरपूर रूपमा प्रयोग गर्न खोजिएको देखिन्छ। यता सरकारले उक्त भूभाग फिर्ता गर्नको लागि कूटनीतिक पहल सुरु गरिसकेको बताएको छ भने विपक्षी दलहरूले भने सरकारलाई देशको सीमा मिच्दा पनि टुलु टुलु हेरेर लाचार बनेको आरोप लगाइरहेका छन्। यस्तै यो प्रसङ्गमा नागरिक समाज तथा जनसाधारणबाट समेत विभिन्न कार्यक्रमहरू भइरहेका छन्। सरकारलाई दबाब दिने, सो विषयमा विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्ने लगायतका विविध कार्यक्रमहरू भइरहेका छन्। यस्तैमा नागरिक समाजका तर्फबाट गठन गरिएको सीमा बचाउ अभियानले लिम्पियाधुरासम्मको लिपुलेख र कालापानी समेटिएको नयाँ नेपाली नक्सा सार्वजनिक गरेको छ। सो नक्सामा यसअघि नेपालको नक्सामा नदेखिएको लिम्पियाधुरासम्मको भूभाग देखाइएको छ, जसमा कालापानी सुस्ता लगायत लिपुलेख समेत नेपालभित्र नै पर्दछ। विभिन्न पुराना तथ्याङ्क तथा सुगौली सन्धिको आधारमा उक्त नक्सा तयार गरिएको नापी विभागका पूर्व निर्देशकहरूसहितको अभियानले यो नक्सा सार्वजनिक गरेको हो। त्यसो हो भने आखिर नेपालको नक्साबाट कसरी हट्यो त लिम्पियाधुरा? नेपालले अङ्ग्रेजहरूसँग सुगौली सन्धि गर्दा महाकाली नदीलाई नेपालको पश्चिमी सीमा मानेको छ। तर काली नदीको मुहान कुन हो भन्ने बारे भने स्पष्ट वर्णन छैन। तसर्थ काली नदीको मुहानबारे दुई देशबीच मतभेद रहँदै आएको छ। नेपाली विज्ञहरूको अनुसार ब्रिटिस सर्वेयर अफ इन्डियाले सन् 1827मा बनाएको नक्सामा लिम्पियाधुराबाट निस्किएको नदीलाई काली भनेर उल्लेख गरिएको छ। त्यसपछि सन् 1856मा भारतको सर्वेक्षण विभागले प्रकाशित गरेको नक्साले पनि थप आधारहरू दिएको उनीहरूको भनाइ छ। त्यसलाई आधार मान्ने हो भने अहिले भारतमा रहेका गुन्जी, नाभी तथा कुती गाउँ पनि नेपालमा पर्नेछन्। आफूले 2018 सालमा ती गाउँमा गएर जनगणना गराएको पत्रकार भैरव रिसालले हालै मात्रै इन्टरभ्यू दिएका छन्। आखिर कसरी हट्यो त त्यो भूभाग नेपाली नक्साबाट? हाल नेपालले प्रयोग गरिएको नक्सामा उक्त भूभाग नै छैन। हाल नेपालमा प्रयोग भइरहेको नक्सा 2032 सालमा पहिलो पटक सार्वजनिक भएको हो। त्यस नक्सालाई अन्तिम रूप दिने क्रममा नापी विभागका पूर्व महानिर्देशक पुण्य ओली पनि संलग्न हुनुहुन्थ्यो। उनको भनाइअनुसार लिम्पियाधुरा लगायतका विषयमा छलफल भइरहेको र लिपुलेखबारे भारत सहमत भएको भन्दै त्यसलाई सीमा बनाएर नक्सा बनाउनको लागि हामीहरूलाई भनियो। सीमा बनाएर नक्सा बनाउन हामीलाई भनियो। लिपुलेखबाट निस्किएको नदीलाई सीमा मान्दा पनि भारतीय फौज बसेको कालापानी नेपाली भूभागमा नै पर्दछ। काली नदीको मुहान कुन हो भन्ने विषयमा अहिलेसम्म विवाद जारी छ। सो कुराको निर्क्योल गर्न परराष्ट्र सचिव स्तरको वार्ता टोली भए पनि उक्त समितिले अहिलेसम्म सो कुराको निर्क्योल गर्न सकेको छैन। सुगौली सन्धि र त्यसयताको केही समय लिम्पियाधुराबाट निस्केको खोलालाई नै काली नदी भनेर भनिन्थ्यो। पछि आएर भारतले कालापानीमा भारतीय फौज बसेको स्थान नजिकको सानो खोल्साबाट निस्किएको नदीलाई नै काली नदी भन्न थाल्यो। कतिपय नेपाली अधिकारीहरूले शङ्का गरेका छन्, लिम्पियाधुरालाई पहिले विवादित क्षेत्र मानेर नक्सामा लिपुलेखलाई सिमाना मानियो, अब त्यो पनि होइन भनेर सानो खोलालाई सिमाना भन्दछन्। यो सँगै भारतले 3 पटक उक्त क्षेत्रमा सिमाना मिचिसकेको छ। भारतले हाल सार्वजनिक गरेको नक्साभन्दा अगाडिसम्म भारतीय सेना बसेको कालापानी क्षेत्र नेपालमा भएको नै मानिरहेको थियो। तर अहिले उनले सार्वजनिक गरेको नक्सा अनुसार भने भारतीय सेना बसेको भूभाग तथा लिपुलेख भारतीय भूमिमा पर्ने उसले देखाएको छ। नेपालले यस विषयमा द्विपक्षीय कूटनीतिक संवादबाट समाधान निकाल्ने बताइरहेको छ। तर भारतीय पक्षहरूले भने यसमा कुनै समस्या नभएको, यो नेपालको धारणा रहेको, यो कुनै विवादित क्षेत्र नै नभएको भारतीयहरूको भनाइ छ। 70 वर्षदेखि दुई देशले मानिरहेको सिमानालाई नै आफूले नक्सामा केही मिलाएको मात्र भारतीयको भनाइ छ। नेपालमा लामो समयदेखि राष्ट्रियताको विषय भाषणमा मात्रै सीमित भइरहेको छ। यो पहिलो अवसर हो जहाँ नेता, दल तथा सरकारले भाषणलाई व्यवहारमा लागू गर्ने अवसर छ। तर यो नेपालले सोचे जतिको सजिलो छैन, किनकि यो त्रिदेशीय भूभागमा हाल नेपाल र भारतको विवाद भइरहँदा चीन मौन बस्नुको पछाडि चीनको आफ्नै स्वार्थ छ। चीन तथा भारतको सहमतिमा नै यसअगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएको बखत लिपुलेखलाई नाका बनाई चीन तथा भारत दुई देशको बीचमा व्यापार गर्ने सम्झौता भएको थियो, जसमा नेपाललाई केही पनि सोधिएको सम्म थिएन। नेपालमा धेरै राजनीतिक दल तथा नेताहरूले भन्दै आइरहेको एउटा कुरा हो कि नेपाल चीन तथा भारत दुई ठुला देशको बीचमा पुल बनेर काम गर्न सक्छ। दुई देशको व्यापारको लागि नेपालले आफ्नो भूमि प्रयोग गर्न दिएर यसबाट लाभ उठाउन सक्छ र नेपालले आर्थिक समृद्धि हासिल गर्न सक्छ। भारत तथा चीनले उनीहरूको आपसी व्यापारको लागि लिपुलेखलाई नाका बनाउनको लागि सहमति गर्नुको पछाडि नेपालको यो भनाइलाई नकारेको प्रष्ट देखिन्छ। यदि नेपाललाई भारत तथा चीनको बीचमा आउन दियो भने नेपाल मार्फत युरोपियन युनियन तथा अमेरिकाको चलखेल तथा दबाब भारत र चीनमाथि सदैव रहिरहनेछ। भारत तथा चीनको उच्च नेतृत्व तहले यो कुरा प्रष्ट रूपमा बुझेका छन्। तसर्थ उनीहरू सिधा व्यापार गर्न चाहन्छन्, न कि नेपालको बाटो भएर। पूर्वमा हेर्ने हो भने चीन तथा भारतको नाकाको रूपमा अरुणाञ्चलमा एउटा क्षेत्र छ, जहाँ युद्धको कारणले गर्दाखेरि त्यो पनि विवादित क्षेत्र बनेको छ। त्यस पछाडि चीन र भारतको बिचमा सिङ्गो नेपाल पर्दछ। नेपाल क्रस गरेर गइसकेपछि लिम्पियाधुरा क्षेत्र पर्दछ, जुन अत्यन्त उचाइमा भएको कारण त्यहाँबाट व्यापार गर्ने या अन्य केही गर्ने भन्ने सम्भावना अत्यन्त न्यून छ। उक्त भूभाग पनि कटेर यदि पश्चिमतिर जाने हो भने जम्मू कश्मीर तथा लद्दाख क्षेत्रमा पुगिन्छ, जुन रुटबाट चीन भारत आवतजात गर्नको लागि कठिन तथा समय पनि लामो लाग्ने हुन्छ। तसर्थ पनि उनीहरूले छोटो र सजिलो बाटोको लागि लिपुलेखलाई नै चीन तथा भारतको व्यापार गर्ने प्रमुख नाका बनाउन चाहेको स्पष्ट छ। चीनको ग्रिन सिग्नल पाएर नै हाल आएर भारतले उक्त भूभाग कब्जा गरेको स्पष्ट हुन सम्पूर्ण नेपाली जरुरी छ। उक्त भूभाग नेपालसँग भन्दा पनि भारतसँग हुँदाखेरि नै चीनले आफ्नो पनि ज्यादा फाइदा देखेको स्पष्ट छ। तसर्थ चीन यस मामलामा केही पनि बोल्ने अवस्थामा छैन। उता भारतले पनि चीनको गोप्य रूपमा समर्थन पाएरै होला यस विषयमा ऊ पछि हट्ने अवस्था देखिँदैन। राष्ट्रवादको मुद्दामा निकै नै कडाइका साथ अगाडि बढेको मोदी सरकार यस विषयमा पछाडि हट्ने कुनै आकलन छैन। अब यो टकरावमा नेपालले गुमेको भूभाग फिर्ता ल्याउँछ या अझै भारतको पेलान खप्नुपर्छ, त्यो भने आउने समयले देखाउने नै छ। हामी पनि राष्ट्रियताको पक्षमा छौँ। आफ्नो देशको सीमा मिचेको जो कोहीलाई मन पर्दैन। नेपाली जनताको जनभावना अनुरूप नेपाल सरकारले चाँडोभन्दा चाँडो यो समस्याको हल निकालोस्। राष्ट्रियताको पक्षमा सम्पूर्ण नेपाली एक हौँ। हजुरहरूलाई यो विषय के भएको हो र भोलिको दिनमा यसको नतिजा के हुन्छ भन्ने लाग्दछ, कृपया कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला र यस्ता ताजा खबर तथा यो प्रसङ्गको पनि अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।